तल जान मिल्छ? त्यो गुफा भनेर एउटा पहरो देख्यो, अनि यो छाप्रो बनाएर त्यहाँ पाल चाहिँ देखेँ, भित्र जान मिल्ने कि नमिल्ने भनेर। खाना खानु भयो कि? टावर त्यति राम्रो रहेनछ यहाँ, सुन्नुभएको छ? त्यही पालभित्र छिर्नु पर्ने कि कस्तो छ? मान्छे छिर्छ कि छिर्दैन यसमा? माथि नै पुगिसकेँ। टावरनिर पुगिसकेँ। अनि गुफाभित्र छिर्न मिल्ने कि नमिल्ने? ए त्यही अब विकास र म मात्र छ, छिर्नु हुने कि नहुने कन्फ्युज भएर फोन गरेको। छैन, यो त पनि छैन। कहाँ गुफाभित्र? एउटा अनि त्यो सिद्ध के लखन थापा सिद्धि प्राप्त गरेको, गोरखनाथको सिद्धि प्राप्त गरेको भनेर गुफाभित्र पनि छिर्यौँ हामी। अहिले माथि लखन थापा गुफामा छौँ हामी। बक्रेश्वरी नागिसक्यो, बक्रेश्वरीमा पनि नित्य पूजा भइरहेको रहेछ, त्यो पनि हेर्न पाइयो। अरू के छ यहाँ? ए त्यही त, यो गुफा चाहिँ देखेँ, अब मान्छे कोही छैन, जान मिल्ने हो कि नमिल्ने हो, पूजा गरिराखेको छ। भित्र गुफाभित्र छिर्न? ए ल त्यसो भए अब कोही छैन, अब कसैले नभनिकन के छिर्ने, पूजा गरिरहेको ठाउँमा। ल
बक्रेश्वर गुफा राउठोए खला थो लखन थापा गुफा थो मुख र्या थो गुफा मुख
बक्रेश्वर गुफा कोही जुल, थो लखन थापा गुफा का
लखन थापा गुफा हुन चुएदनका। अब हामी दुविधालाई चिर्दै अघि बढ्दैछौँ। लखन थापा गुफा यही हो या अझै माथि छ? बाटो जारी छ। अब हामी जान्छौँ। यहाँ मन्दिर जस्तो रहेको यस स्थान हेर्दा यो पनि गुफा जस्तै देखिन्छ। दुलो छ, दुलो भएपछि गुफा हाम्रो मान्यता, तर त्यो भ्रम हो, गुफाको आफ्नै मान्यता हुन्छ। अब हामी सम्भवतः गुफा पुग्नेछौँ या भ्यू टावर, यसैमा हामीलाई दुविधा छ। हाम्रो सहयात्रा 3 टिक 2 बिक रहेछ आज। एउटा हाम्रो भैरवनाथले हामीलाई कहाँदेखि साथ साथ आइरहेको हाम्रो यात्रामा भैरवनाथको साथले हाम्रो यात्रा सफल हुन्छ भन्ने हाम्रो
त्यो ठाउँ नजिक
हुने हो, उनी मान्ने मान्यता रहेको छ।
त्यो ठाउँमा।
यही हो शहीद लखन थापा गुफाको टप अफ the top. अब हामी यहाँभन्दा माथि जान सक्दैनौँ या सक्छौँ, हेर्दै जाउँ। भला भन्नुमा ल्या यहाँ चुलु लुवाडु उखे उखे उन्यु जी काका सिधा उन्यु मुख काका
झन्।
वनफै मुख माला थो छुट्या मसिलो झिस क्वावे त ठाकुइ ध्या।
माल माल आक्न ठाउँ
ओरिजिनल प्राकृतिक रक क्लाइम्बिङ है नि।
रक क्लाइम्बिङ त खिप माल्ने खिप खापा मरो रक क्लाइम्बिङ नेवारी क्लाइम्बिङ छ न खिप न सु क्वावे गेना माल धाइजुना। नेपाली आइडियाबाट रक क्लाइम्बिङ गर्न नेपालीहरू माहिर छन्, तर के गर्नु अब त्यहाँ केही छैन। आखिरमा एउटा पहरामा चुनौती थपेको मात्रै हो नेपालीलाई। न यहाँ सूचनाको केही जानकारी छ, न संसारको केही, न के न के घन्टी छ, के छ के। अब फर्किने कसरी? छुटो आख्न दुछु आख्न सक प्रत्यक्ष प्रसारण वर्णन यामल काका आख्न छुटो अभ्यास ठाउँ न ठाकुर ठा छुटो छक ढासै याख्न डा छुटो आख्न हाँ
प्राकृतिक भ्यू टावर
त्यो भ्यू टावर यो संसारै मरो भ्यू टावर ल छ। ल हेर्नुहोस् यही रहेछ भ्यू टावर, सम्भवतः संसारमा नभएको भ्यू टावर। काक्न छट्टो भिडियो काया यहीँ दखो आछ जिल्ला ठाउँे मुख बा का स्वे गाट्ला याख्न बा। रक क्लाइम्बिङ र भ्यू टावरको कम्बिनेसन अर्थात् यो हो बक्रेश्वरको भ्यू टावर। जान जति गाह्रो छ झर्न उति नै जोखिमयुक्त पनि छ। रक क्लाइम्बिङ र भ्यू टावरको
ठाउँ अन्त नि
धन्नी गन्डु खाना धन्नी जोनावा आम उली धन्नी तयाटो भरे उनी उगा धन्नी बल्ला मखला। त्यो मोबाइल बालक ती खुटुनी फार्र। ये क्या हो रहा है, ये क्या हो रहा है, ये क्या कर रहा है, ये क्या हो रहा है? धन्नी टोटी मटे आले आ
पलाटे खान मन त जुन खान मन त
जी जोवेला
मालिक।
वनमा ट्याको ड्या हाँ वनमा त ढाको ढाको ओना पानी वा भिडियो वइजाउँ
फुटबल गाडी।
गोपाका हेर्नु गोपाका छपाई खन मनु कुवावे ठाकुर।